फ्रेन्ड्स, नमस्ते and once again welcome back to my YouTube channel. आजको भ्लगमा चाहिँ म काँक्राको अचार बनाउन गइरहेको छु। त्यो काँक्राको अचार कसरी भन्दाखेरि अफकोर्स म चाहिँ किचनभित्र छु अनि आजको मौसम पनि एकदमै धेरै शीतल छ। हिजो र आजको दिन गरी दुई दिन चाहिँ एकदमै शीतल भएको छ, नो घाम, गर्मी भएको छैन। सो आज चाहिँ यो काँक्राको अचार म यसरी बनाउन लागिरहेको छु। हुन त प्रायः जस्तो हामी नेपाली कल्चरमा चाहिँ एकदमै काँक्राको अथवा मुलाको जे पनि अचार बनाउँदाखेरि चाहिँ टन्टलापुर घाममा सुकाएर ओइलाएर अचार बनाउने गरिन्छ। तर म चाहिँ अलिकति डिफ्रेन्ट पाराले अचार बनाउने गर्छु। घाम छैन भने पनि सजिलो तरिकाले अचार बनाउन सकिन्छ है, सजिलो तरिकाले। यसरी यो चाहिँ काँक्रा हो। रातभरि चाहिँ मैले यसलाई नुनमा भिजाएर मैले फ्रिजमा राखेको थिएँ। सो अलिअलि पनि पानी आएको छ। अब यसलाई चाहिँ मोलेर मरमसला जति पनि घरमा छ नेपाली मसलाहरू त्यो टोटल सबै हाल्न सकिन्छ। तर यसलाई चाहिँ फेरि बनाएर के गर्ने भन्दाखेरि चाहिँ हामी बाहिर हल्का घाम नहुँदाखेरि पनि बाहिर हल्का राख्यौँ भने पनि अमिलो हुन्छ। यसलाई घामै चाहिनुपर्छ भन्ने छैन। यो चाहिँ एकदमै सजिलो तरिकाले छिटो पनि खान मिल्ने तरिकाले चाहिँ म यसरी काँक्रा बनाउन गइरहेको छु। घाम छैन भने पनि आनन्दसँगले बनाउन मिल्छ है। सो मैले चाहिँ अघि नै यो सुकेको खोर्सानी, त्यसपछि जिरा धनियाँ, त्यसपछि यो मेथी चाहिँ मैले अलरेडी भुटिसकेको छु। यो सिलाएको छ। अब यसलाई चाहिँ पिसेर मसला बनाउनेछौँ। मसला पिसिसकेर रेडी भइसकेको छ। यसलाई चाहिँ धेरै मसिनो पनि बनाउनु पर्छ भन्ने छैन, मसिनो बनाए पनि हुन्छ। तर मलाई चाहिँ मसिनो भन्दाखेरि पनि यस्तो अलिक खस्रो खस्रो बनाउनु मलाई मन लाग्छ। किन भन्दाखेरि चाहिँ अचारमा चाहिँ मसलाहरूको अलिअलि टुक्रा टुक्री देख्यो भने चाहिँ मलाई खानुको लागि एकदमै मिठो लागे जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएकोले गर्दाखेरि म चाहिँ मसिनो बनाउँदिनँ। अब काँक्राको पाली आएको छ। यो काँक्रा चाहिँ मैले राति नुनमा भिजाएर राखेकोले गर्दाखेरि पानी एकदमै बेसी आएको छ। यो पानीहरू यसलाई चाहिँ निचर्नुपर्छ, किनभने धेरै पानीसँग अचार लगायो भने चाहिँ पानी धेरै आउँछ। काँक्रामा चाहिँ अलरेडी पानी भएकोले गर्दाखेरि यसलाई हामीले निचर्नुपर्छ है त। अब म आफ्नो न्वारानको बल लगाएर निचर्नुपर्छ है। म चाहिँ यस्तो कुरामा अलिक धेरै मेरो धेरै बल छैन कि, जति निचर्यो उति धेरै चाहिँ पानी आउँछ, किनभने रातभरि भिजाएको यसलाई नुनमा। यसो किन नुनमा भिजाएको भन्दाखेरि चाहिँ पानी छिट्टै जाओस् भनेर हो। र अझै पनि हालेको छ, अझै आफूलाई मन नपर्ने मान्छे सम्झेर निचाउनु पर्ने रहेछ कि, मजाले जाँदो रहेछ पानी। यस्तो हुन्छ। निचर्दा निचर्दा त गर्मी हुन्छ जस्तो छ मलाई। काँक्रा चाहिँ यस्तो भएको छ। अब यसलाई हामीले हुन त मरमसला जति हाले पनि अचारहरू बिग्रिँदैन, तर यसमा नछुटाउनु पर्ने कुरा चाहिँ जिरा धनियाँ, त्यसपछि तोरी हो है। विशेष गरेर मान्छेहरूले आलसहरू के के लगाउने पनि गर्नुहुन्छ, तर म चाहिँ त्यो लाउँदिनँ। तोरी चाहिँ एकदमै मस्ट हो, मस्ट लगाउनै पर्छ। मलाई अचार लगाउनु यस्तो घरमा राख्नु मलाई एकदमै धेरै मनपर्छ कि यो चाहिँ मेरो हबी अथवा के भन्ने त्यो नै हबिज मध्येकै एक पनि हो अचार बनाएर राख्नुको लागि। सो त्यसै गरी हामी अर्को कुरा पनि अचार हाल्नुपर्ने, यो चाहिँ कागती हो। यसमा यति धेरै रस आउँछ, त्यो अर्को पहेँलो भन्दाखेरि पनि यो चाहिँ हरियो कागतीमा रस यति आउँछ, झरर आउँछ। यो चाहिँ हामीले भर्खर हिजो बेलुका किनेर लिएर आएको थियौँ। अब यसलाई चाहिँ यसको यो हरियो जति पनि छ नि, यसलाई यसो के अरे यसो गरेर गरेर खस्रो ठाउँमा यो सबै यो हरियो जति सबै यसलाई फाल्नुपर्छ अनि सेतो बनाएर बट्टामा हाल्नुपर्छ। यसलाई पनि एकदमै इजी छ अचार बनाउनुको लागि, एकदमै इजी छ है। अब चाहिँ अचार बनाउनुको लागि रेडी हो। अब चाहिँ सुरु भइसक्यो। यस्तो भएको छ यो चाहिँ गलेर। त्यसपछि यो अघिको मसलालाई चाहिँ यस्तो मिठो बास्ना आएको छ कि यो यसरी हामी यहाँ लगाइदिनेछौँ। मैले काँक्रामा मसला पनि हालिसकेको छु। अब हामी यसमा नुन हाल्नेछौँ। नुन चाहिँ बेसी नहाल्ने, किनभने मैले बेलुका नै नुनमा भिजाएकोले गर्दाखेरि नुन चाहिँ कम लाउनुपर्छ। अलरेडी काँक्राले चाहिँ नुनहरू सबै सोसिसकेको छ। अब लास्ट रहेको छ तेल, अनि यो चाहिँ प्योर तोरीको तेल। अब यहाँ चाहिँ कोका कोला लेखेको छ, तर यहाँ चाहिँ प्योर तोरीको तेल हो। यो चाहिँ हामीलाई कसैले हामीलाई गिफ्ट दिनुभएको हो, त्यही भएर प्योर तोरीको तेल लगाउनु पर्छ है। प्योर तोरीको तेल अरू तेल पनि लगाउँदा हुन्छ, तर आजको दिन चाहिँ म प्योर तोरीको तेलमा लाउँदैछु। बास्ना मिठो छ।
बाई मिस्टेक यो मेरो तेल पोख्यो फेरि, बाफ्रे। मेरो अचार चाहिँ बट्टामा हाल्नु लागि रेडी भइसकेको छ। यो बट्टामा मैले अस्ति पनि खाना पाक्दैछ, त्यही भएर दाल पाक्दैछ ग्यासमा, त्यही भएर सिटी लागिरहेछ। यहाँ मैले अस्ति पनि अचार हालेको थिएँ काँक्राको, यस्तो मिठो भएको थियो, त्यही भएकोले गर्दाखेरि मलाई फेरि पनि हाल्नु मन लागेको हो। अचार जति धेरै खाँद्यो, जति धेरै थिच्यो नि त्यति धेरै अमिलो हुन्छ है, त्यति धेरै अमिलो हुन्छ। यो चाहिँ सायद धेरैलाई थाहा होला, नेपालीहरूलाई त थाहा नभएकोहरूलाई चाहिँ ग्रेट इन्फर्मेसन। थोरै भयो जस्तो छ प्रभु, यसरी खानु पर्छ क्या, यसरी पानी पनि टन्नै छ। ला आधी पो भयो। म ट्राई गरेर कस्तो भएको छ भनेर ट्राई गरौँ ल कस्तो भएको छ। यसरी पनि खानु मिल्छ, तर यो चाहिँ अमिलो बिनाको हुन्छ है, तर यसको चाहिँ अमिलोसँग खाँदाखेरि चाहिँ एकदम दामी हुन्छ। Not bad. Okay, आज चाहिँ मेरो भ्लग चाहिँ काँक्राको अचार हाल्नुपर्ने थियो, सिटी लागिरहेछ किचनमा। अबको चाहिँ यो चाहिँ सायद 3 दिनपछि खानु मिल्छ होला। धेरै भएको भए चाहिँ छिटै अमिलो हुन्छ, तर यो हाफ भएकोले गर्दाखेरि चाहिँ छिटो अमिलो नहुने भयो। तर पनि केही छैन, घरमा खानुको लागि हो। I'm so happy. अचार बनाउनु चाहिँ मेरो चाहिँ हबी नै हो, मलाई धेरैको अचार बनाउनु मन लाग्छ। कोबी, फुलकोपी, बन्दाकोपी, त्यसपछि मुला, त्यसपछि चना मटरको, आँपको, एभ्रिथिङको चाहिँ अचार हुन्छ ल। सो अब यो चाहिँ म लगेर सुकाउँछु। सो आजको भ्लग मेरो यति नै थियो। धेरै समयपछि मैले मेरो भ्लग हालेको थिइनँ, किनभने आजभोलि चाहिँ म हल्का बिजी छु घरमा, त्यो भएकोले गर्दाखेरि मैले मेरो भ्लगहरू हालिरहेको छैन। र त्यसले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। Thank you so much for your all the love and supports. अनि तपाईँलाई मेरो यदि कुनै पनि कन्टेन्टहरू, भिडियोहरू मनपर्छ भने चाहिँ तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। सो आजको भ्लग चाहिँ यति नै छ। दाल पाक्दैछ, अब सायद दाल पनि पाकिसक्यो होला। सो आजको भ्लग चाहिँ यति नै छ। मेरो भ्लगलाई हेर्दै गर्नुहोला, लाइभहरूलाई, सर्ट्सहरूलाई पनि फलो गर्दै गर्नुहोला, अपडेट रहनुहोला। So thank you so much for watching my today's vlog. Bye and take care.